पछिल्लो समय आफूलाई गीत सङ्गीतमा निकै नै चर्चाको शिखरमा राख्न सफल भएकी लोक तथा दोहोरी चर्चित गायिका रेनुका भट्टराई र लोक तथा दोहोरी चर्चित गायक तथा सर्जक रबिन लामिछानेको युकेको पछिल्लो समयको केही जानकारी छोटो फलफ भिडियो लिएर हजुरमाझ उपस्थित भइसकेको जानकारी गराउन चाहन्छु। दर्शकवृन्द, यस भिडियो पुरा हेरेर र सुनेर हामीलाई अन्त्यसम्म साथ दिनुहोला। पछिल्लो समय गीत सङ्गीतमा आफूलाई निकै नै चर्चाको शिखरमा राख्न सफल भएका लोक तथा दोहोरी चर्चित सुमधुर स्वरकी धनी गायिका रेनुका भट्टराईले जानकारी दिएअनुसार आफू लामो समयदेखि युकेको विशेष साङ्गीतिक कार्यक्रममा रहेको र पछिल्लो समय आफूले विभिन्न कलाकारहरूसँग निरन्तर लाइभ दोहोरी र एल्बमको गीतमा आफूले भोकल दिँदै आएको र पछिल्लो समय आफूले गायक तथा सर्जक रबिन लामिछानेसँग युकेमा निकै नै रमाइलो गरेर कार्यक्रममा सहभागी हुने अवसर मिलेको रबिन लामिछानेसँग आफूले युकेमा आएर पनि निकै नै रमाइलो गरेर लाइभ दोहोरी र एल्बमको गीतहरू गाउँदै निकै नै रमाइलो गर्दै युकेवासी आमा बुवा तथा दाजुभाइ तथा दिदी बहिनीहरूको साथमा निकै नै रमाइलो गर्ने अवसर मिलेको भन्दै लोक तथा दोहोरी सुमधुर स्वरकी धनी गायिका रेनुका भट्टराईले जानकारी गराउनु भएको छ। पछिल्लो समय आफूले र रबिन लामिछानेले गाएको लाइभ दोहोरी पनि दर्शक श्रोताहरूले निकै नै मन पराइदिनु आफूहरूले निकै नै ठट्यौली पारामा शब्दमा सवाल जवाब गर्दै आएको र पछिल्लो समय युकेमा पनि यति ठुलो कार्यक्रममा आफूहरू सम्पूर्ण कलाकारहरू सहभागी हुन पाउँदा निकै खुसी भएको जानकारी गराउनु भएको छ। पछिल्लो समय गीत सङ्गीतमा निकै नै प्रतिभाशाली लोक तथा दोहोरी सुमधुर स्वरकी धनी गायिका रेनुका भट्टराईले आफूले युकेमा आएर पनि विशेष साङ्गीतिक कार्यक्रममा उपस्थित हुने अवसर मिलेको भन्दै लोक तथा दोहोरी चर्चित गायक रबिन लामिछानेले हामीलाई जानकारी गराउनु भएको छ। आफूले युकेमा आएर पनि विभिन्न कलाकारहरूको साथमा विशेष साङ्गीतिक कार्यक्रममा आफूहरूले स्टेज कार्यक्रम सेयर गर्ने अवसर मिलेको र पछिल्लो समयको निकै नै प्रतिभाशाली गायिका रेनुका भट्टराई र लोक तथा दोहोरी चर्चित गायिका टीका सानु विभिन्न कलाकारहरूको साथमा आफूहरू कार्यक्रममा विभिन्न सहरमा विशेष साङ्गीतिक कार्यक्रम आफ्नो र रेनुका भट्टराईको विभिन्न ठाउँमा विशेष भेटघाट कार्यक्रम र सम्मान कार्यक्रम रहेको लोक तथा दोहोरी चर्चित गायक रबिन लामिछानेले जानकारी गराउनु भएको छ। आफू जर्मनमा रहेर पनि विभिन्न ठाउँमा विशेष साङ्गीतिक कार्यक्रममा उपस्थित हुने अवसर मिलेको र केही दिन अघि गायक सूर्य खड्का र आफूहरूको विभिन्न ठाउँमा विशेष साङ्गीतिक कार्यक्रममा